नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर तेस्रो देश पठाउने भन्दै पैसा असुल्ने गिरोहसँग मिलीभगत गरेको आरोपमा नेपाली कांग्रेस नेकपा एमालेका नेताहरू जोडिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पृष्ठभूमिका नेतामाथि पनि मानव तस्करीको आरोप लागेको छ। रासोपा पृष्ठभूमि भएकी उपसभामुख इन्दिरा राणाले बिचौलियासँग साटगाँठ गरेर केही युवालाई अमेरिका पठाउन दूतावासमा सिफारिस गरेको आरोप लागेको हो। उपसभामुख राणाले नेपाल स्थित अमेरिकी दूतावासमा केही युवालाई भिसा दिलाउन भन्दै आफ्नो कार्यालयको लेटर हेडमा सिफारिस गरेको पत्र बाहिरिएको छ। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मानव तस्करीको फाइल खोल्न लाग्दा डराएर अरू दलले सरकार ढालेको आरोप लगाएका थिए। तर उनकै दलबाट उपसभामुख बनेकी राणा समेतले अमेरिकामा युवा लैजान सिफारिस गर्ने गरेको खुलेको हो। एक पीडितको दाबी अनुसार उपसभामुख राणाको नाम लिएर केही व्यक्तिले अग्रिम 10 लाख रुपियाँका दरले पैसा उठाएका थिए। अमेरिका पुर्याउने भन्दै उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङबाट रकम लिएको आरोप पनि लागेको छ। तर यी मध्ये कसैले पनि भिसा पाएनन्। उपसभामुख राणाले सन् 2023 मार्च 6 देखि 17 तारिकसम्म अमेरिकाको न्युयोर्कमा आयोजित एनजीओ CSW 67 फोरमको कार्यक्रममा आफूसँगै लैजाने भन्दै 5 जनालाई भिसा दिन आग्रह गरी अमेरिकी दूतावासको कन्सुलर जनरललाई पत्र पठाएकी थिइन्। उनले 26 फेब्रुअरी 2023 अर्थात् 14 फागुन 2079 दूतावास समक्ष सिफारिस पत्र पठाएकी थिइन्। तर उनले लैजान खोजेका व्यक्ति र उनको समेत भिसा आएको थिएन। तर निकै जोडबल गरेपछि उनलाई भने अमेरिकाले पछि भिसा उपलब्ध गराएको थियो। बल्ल तल्ल आफ्नो मात्रै भिसा आएपछि उपसभामुख राणा उक्त कार्यक्रममा सहभागी हुन 26 फागुनमा कतार एयरको विमानबाट दोहा हुँदै अमेरिका गएकी थिइन्। एक्लै अमेरिका गएकी राणा एक साताको भ्रमणपछि स्वदेश फर्किएकी थिइन्। यसअघि NRNA बेलायत युकेको निमन्त्रणामा मार्च 2 तारिकमा लन्डन जान लाग्दा पनि उपसभामुख राणाले भिसा पाएकी थिएनन्, जसकारण अन्तिम समयमा उनको भ्रमण स्थगित हुन पुगेको थियो। अमेरिकामा भिसा सिफारिस गरेको पत्र बाहिरिएपछि उपसभामुख राणा विवादमा तानिएकी छन्। राज्यबाट VIP सुविधा पाउने कुनै पनि व्यक्ति विदेश जानु परे भिसा लगायतका सबै प्रक्रिया सरकारी संयन्त्रले नै अघि बढाउँछ। उपसभामुखको हकमा संसद सचिवालय हुँदै परराष्ट्रबाट सबै काम हुने गर्छ। तर उपसभामुख राणाले भने सिधै आफै पत्र लेखेकी थिइन्। त्यो पनि आफूलाई मात्र नभई अरू मानिसको लागि पनि उनले सिफारिस गर्ने गरेको पाइएको छ। यसबारे थप तथ्य सार्वजनिक गर्ने क्रममै रहेको पीडितले बताएका छन्। घटना बाहिर आएपछि राणा भने मौन रहेकी छन्। कतिपय मिडियामा भने उपसभामुख राणाले आफूले सिफारिस नगरेको बताएकी छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर तेस्रो देश पठाउने भन्दै पैसा असुल्ने गिरोहमा राज्याधिकारी एवं राजनीतिकर्मी नै संलग्न भएको तथ्य यसअघि बाहिरिएको थियो। त्यसबारे प्रहरी प्रशासनले अनुसन्धान अघि बढाइरहँदा उच्च पदस्थ व्यक्तिले पैसा लिएर भिसा सिफारिस गर्दै आएको अर्को घटना सार्वजनिक भएको हो। उपसभामुख राणाले 5 जना व्यक्तिलाई अमेरिकाको भिसा दिलाउनको लागि उपसभामुखको लेटर हेडको प्रयोग गर्दै राजदूतलाई सिफारिस पत्र पठाएपछि अहिले उनको आलोचना भइरहेको छ। यसबारे रासोपा प्रमुख सचेतक सन्तोष परियारले सभामुख देवराज घिमिरेसँग जिज्ञासा राखेका थिए। जवाफमा सभामुख घिमिरेले आफूलाई जानकारी नभएको बताएका छन्। धर्म पुत्र पुत्री बनाएर विदेश पठाउने काममा पनि सन्देहास्पद भूमिका रहेको आरोप लागिरहेको बेला उपसभामुख राणाले केही युवाका लागि भिसा दिन भन्दै अमेरिकी दूतावासलाई लेखेको पत्रले अर्को समस्या निम्त्याएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभामुख बनेकी राणाले 26 फेब्रुअरी 2023 लेखेको एउटा पत्र अहिले भाइरल भएको छ। उनले आफूसहित 6 जनालाई भिसाका लागि दूतावासमा पत्र लेखेकी थिइन्। आफ्नो कार्यालयको लेटर हेडमा सिफारिस गरेको पत्रमा उनले आफूसहित उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङका लागि न्युयोर्कमा हुने कार्यक्रममा जान भिसा लगाइदिन भनेकी थिइन्। भिसा माग्दै अमेरिकी दूतावासलाई लेखेको पत्र बाहिरिएपछि सत्तारूढ दल नेपाली कांग्रेसले राणाको राजीनामा मागेको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले उपसभामुख राणाले पदीय आचरण विपरीतको कार्य गरेकोले राजीनामा दिनुपर्ने बताएका छन्।
राणाले रकम लिएर पनि अमेरिका नपठाएको भन्दै केही पीडितहरूले खतिवडा सभापति रहेको राज्य व्यवस्था समितिमा उजुरी गरेका छन्। उजुरीबारे अध्ययन भइरहेको खतिवडाले बताएका छन्। उपसभामुख राणाले भने आफूमाथि लागेको गम्भीर आरोपबारे केही बोलेकी छैनन्। राणालाई उपसभामुख बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले यसबारे सभामुख देवराज घिमिरेसँग चासो राखेको छ। राणाले अमेरिकी दूतावासलाई लेखेको पत्रबारे राष्ट्रिय स्वतन्त्र पार्टीले आवश्यक छलफल गरिरहेको बताएको छ। सञ्चार माध्यमका समाचारलाई अध्ययन गरिरहेको रासपाका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। उनले यसबारेमा के भएको भनेर सभामुख घिमिरेसँग चासो राखिएको पनि बताएका छन्। तर सभामुख घिमिरेले यसबारेमा आफूले बुझि नसकेको बताएको परियारले उल्लेख समेत गरेका छन्।